हिमालकै समीपमा उभिएको महसुस हुँदा कसको मन नरमाउला? कालिञ्चोक भगवती मन्दिर पुग्ने जोसुकैले यसैगरी हिमालको छेउमा उभिएको महसुस गर्न सक्छन्। काठमाडौँबाट केही घण्टाको यात्रामै पुगिने कालिञ्चोक भगवती मन्दिरलाई नजिकको तीर्थ पनि भनिन्छ। धार्मिक मान्यता अनुसार कालिञ्चोक भगवतीले भक्तको इच्छा पूर्ति गरिदिन्छन्। मागेको कुरा पुग्ने जनविश्वासमा पनि छ। कालिञ्चोक भगवती मन्दिर धार्मिक रूपले पनि प्रसिद्ध मानिन्छ। मनोरम दृश्य समेत अवलोकन गर्न पाइने यो मन्दिर परिसरबाट गौरीशङ्कर हिमाल आँखै अगाडि देखिन्छ। साथै लाङटाङ हिम श्रृङ्खलाको काखमै उभिएको महसुस गर्न सकिन्छ यहाँबाट। काठमाडौँबाट दोलखा चरीकोटसम्म पक्की सडक भए पनि कालिञ्चोक भगवती मन्दिर पुग्दा केही समय कच्ची बाटो हिँड्नुपर्छ। हिउँ परेको बेला कच्ची बाटो चिप्लो हुने भएकाले सवारी साधन सोच विचार गरेर मात्रै गुडाउनुपर्छ। केही क्षण गाडीमा गुडे पनि मन्दिरमा पुग्ने बेलामा भने ठाडो उकालो पैदल हिँड्नै पर्छ। मन्दिरमा पुग्ने बेलाको ठाडो उकालोमा लेक लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ। कालिञ्चोकको फेदीमा कुरीसम्म सवारी साधन जान्छ अनि सुरु हुन्छ पैदल यात्रा। सिधै ठाडो उकालो भएकोले केही असहज भए पनि मन्दिर पुगेपछि स्वर्गीय आनन्द प्राप्त हुने अनुभूति मिल्छ। कालिञ्चोक मन्दिरमा दशैं, जनै पूर्णिमा, नववर्ष र चैते दशैंमा खुट्टा टेक्ने ठाउँ समेत हुँदैन। यो मन्दिर समूह सतहबाट करिब 3842 मिटरको उचाइमा रहेको छ।